Welcome to my channel. मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ म एकदमै पुरानो टाइपको हाम्रो आरन देखाउन गइरहेको छु। अनि यसमा चाहिँ म आफै पनि काम गर्दैछु। अनि यहाँहरू कतिजनाले यसलाई भाटि भन्छ हैन दाजु?
हजुर, भाटी।
यो भाटि चाहिँ गाउँघरमा अहिले त अब सबै विद्युतीय सामानहरू आयो हैन, अब तर पहिले पुरानो जमानामा चाहिँ कसरी काम गरिन्थ्यो त फलामको आइरनको कामहरू भन्दाखेरि चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु।
हजुर, मेसिनकै काम छ।
हजुर, यो चाहिँ अहिले भाटि भन्छ यो। अनि यो चाहिँ छालाको हुन्छ। अनि यो चाहिँ विशेष गरी आगो फुक्नको लागि प्रयोग गरिन्छ। अनि यसरी आगो फुकिन्छ अनि फलाम यसरी तताइन्छ। अनि फलाम चाहिँ यसरी रातो भएपछि यसलाई पिट्नुपर्छ। यहाँनिर टङ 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 यहाँ दिएँ है,
माध्यम है, लिको माध्यम।
यति मजाले आगो बलिरहेछ। काम गर्ने पुरानो तरिका हो यो, एकदमै यो अब लोप हुन आँटेको कुराहरू हो। यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भिडियोहरू बनाएर राखेर भए पनि। हस्, यहाँ दिएँ है।
लिको माध्यम।
योभन्दा ठुलो बनाउनु हुँदैन यति।
ल ल ल ल ल, हस् हस्, भयो भयो।
ल, एकदमै पुरानो जमानाको यो भाटि, आगो फुक्ने, यस्तो प्रकारले आगो फुकिन्छ। यो चाहिँ घाँस काट्ने तरवार बनाउँदै गरेको, अब कस्तो हुन्छ भनेर चाहिँ अन्तिममा देखाउने छु।
ल, माइला काका उसमा थिएँ माथि, सधैँ त जान्थ्यौँ भारी बोक्ने भन्दा त कान्छी बजारमा थिएँ।
कान्छी बजार
अहिले सन्चै छन् कि
अहिले सन्चै हुनुहुन्छ हाम्रो काका। उता दुलो परिसक्यो।
पर।
ए ल ल, अब फाइनल्ली हाम्रो यो तरवार चाहिँ कम्प्लिट भइसकेको छ। अनि यस्तो प्रकारले बिँड बाहिर निक्लिसकेको छ। अब यसलाई खुम्चाएपछि यो मरे पनि भित्र घुम्दैन, भित्रबाट निक्लिँदैन। यति बटारी पनि भइगयो। हो, यस्तो त भनेको दामी भयो, दामी। ल दाजु, ल हाम्रो तरवार फाइनल्ली रेडी भइसकेको छ। यो चाहिँ कतिजनाले थाहा पाउनुहुन्न, जतिजना हाम्रो इन्डियन फौजहरू हुनुहुन्छ, इन्डियन आर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ थाहा छ यो जातीय हतियार भनेको यही हो। एउटा राइफल हुन्छ, एउटा हाम्रो अर्को भनेको तरवार भनेको यही हो। राइफलको साथ दुश्मनसँग हाम्रो फाइट हुन्छ,